तत्कालीन संविधान सभामा चुनिएर आएका सभासद अर्थात् तपाई हामीले चुनेर पठाएका जनप्रतिनिधि जसको कार्यकाल सकिएको 3 महिना नाघेको छ र नयाँ संविधान अनुसार भएको चुनावबाट नयाँ जनप्रतिनिधि चुनेर आइसकेका छन्। तर मुलुकको मूल कानून संविधान लेखेर ऐतिहासिक जिम्मेवारी पूरा गरेका तिनै सभासदले अहिलेसम्म रातो पासपोर्ट लुकाएर राखेका छन् भन्दा तपाईलाई विश्वास नलाग्ला। तर यो सत्य हो कि अहिले पनि संसद सचिवालयबाट रातो पासपोर्ट बुझेका सयौं सभासदले रातो पासपोर्ट लुकाएर राखेका छन्।
परराष्ट्र मन्त्रालयले बेला बखतमा अहिलेसम्म कति चाहिँबाट भयो भन्ने कुरा डाटा हामीले माग गरेको खण्डमा उपलब्ध गराउने गरेको छ। र यो सङ्ख्या जुन यहाँले कुरो गर्नुभयो फिर्ता गरेको नगरेको भन्दा हामीले चाहिँ यही सङ्ख्याको आधारमा के कसो भएको भनेर अहिले यसै भन्न सकिन्न, किन भन्दा सचिवालय मार्फतबाट मात्र नभई व्यक्तिगत रूपमा पनि उहाँहरूले चाहिँ राहदानी सम्बन्धित निकायमा रद्द गर्न सक्ने व्यवस्था भएको हुनाले। र अर्को कुरा कस्तो भन्दा अहिलेका तत्कालीन रूपान्तरित व्यवस्थापिका संसदका मान्यजीहरूको पदावधि माघ 7 सम्म भएका कारणले पनि अब कतिपयको राहदानीको अवधि सकिसकेको पनि हुनसक्छ। त्यसै गर्दा अवधि सकिसकेको राहदानीको अब कुनै सान्दर्भिकता छैन, त्यो त अब त्यो राहदानी प्रयोगमा आउनै सक्दैन भ्यालिड नभइसकेपछि।
हुन त भनिन्छ जनताबाट चुनिएका प्रतिनिधि नैतिकताका धनी हुन्छन्, ऐन कानून र नागरिकको सरोकारप्रति जवाफदेही हुन्छन्। तर तत्कालीन रूपान्तरित संसद विघटन भएको यत्रो समयसम्म पनि धेरै भूतपूर्वले राज्य कोषबाट खाइपाई आएको सेवा तथा सुविधा छाड्न अटेर मात्र गरेका छैनन्, रातो पासपोर्ट समेत गायब पारेका छन्। यसअघि तत्कालीन पहिलो संविधान सभाका सभासद गायत्री शाह, बीपी यादव र शिव पूजनले रातो पासपोर्ट नै बेचेर खाएको प्रमाणित नै भएको हो। त्यतिबेला अरू विभिन्न दलका एक दर्जन भन्दा बढी सभासदले रातो पासपोर्ट दुरुपयोग गरेको पाइएको थियो। पासपोर्ट दुरुपयोग र बिक्रीको यस्तो विकृत नजिरका बीच अहिले पनि संसद सचिवालयबाट वितरण भएको रातो पासपोर्ट फिर्ता नभएको हो, जसमा मुलुकका वेटिङ प्राइम मिनिस्टर भनिएका एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह समेत रहेका छन्। सचिवालयका अनुसार विभिन्न दलका नेता र तिनका सहयोगीले लगेको पासपोर्टको म्याद भने सकिसकेको छ।
जुन अन्तिम उहाँहरूले बरबुजारत गर्ने अन्तिम उहाँहरूको यो सबै फर्सोट गर्ने अन्तिम चाहिँ उहाँले क्लियरेन्स लिनुपर्ने हुन्छ। त्यो बेलामा भने हामीले सबै सम्पूर्ण सुविधाहरू उहाँले जे जे प्राप्त गर्नुभएको छ त्यो सबै सुविधाहरू अब बाँकी नरहेको भनेर प्रमाणित गर्नुपर्ने क्रममा राहदानी पनि उहाँले रद्द गर्नुभएको नभएको हामीले चाहिँ त्यो हेरेर यदि राहदानी रद्द गर्नुभएको छ भने राहदानी रद्द भएको बेहोरा जनाएर उहाँलाई हामीले क्लियरेन्स दिने गरेका छौँ।
संसद सचिवालयका अनुसार सचिवालयको सिफारिसमा राहदानी विभागबाट 498 जना सांसदलाई रातो पासपोर्ट वितरण गरिएकोमा जम्मा 322 जनाले मात्र पासपोर्ट फिर्ता गरेका छन्। 2074 साल माघ 7 गते नै म्याद गुज्रिएका रातो पासपोर्ट अब कहीँ कतै प्रयोगमा आउँदैनन्। तर पनि यो पासपोर्ट फिर्ता नभएसम्म सचिवालयले भविष्यमा पाउने सेवा सुविधा रोक्का गर्छ। अहिले मुलुकमा 3 प्रकारका राहदानी प्रचलनमा रहेकोमा सर्वसाधारणका लागि हरियो, सरकारी कर्मचारीलाई निलो र विशिष्ट पदाधिकारीलाई विदेश भ्रमणमा जाँदा संसद सचिवालयले रातो पासपोर्ट दिने गरेको छ, जसका आधारमा विश्वका जुनसुकै विमानस्थलमा सम्बन्धित मुलुकको विशेष प्रतिनिधिका हैसियतमा विशेष सुविधा दिइने परम्परा छ। यही लोभले गर्दा नेताहरूले रातो पासपोर्ट लिने र त्यसको दुरुपयोग गर्ने गरेका हुन्। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन सन्तोष बीके थापाको साथमा गरिमा तामाङ, काठमाडौँ।